जनतामा प्रचार गर्ने विचार राजनीति सबै, हामी आक्रमण गर्न कसैलाई पनि नजाने, हाम्रो शान्तिपूर्ण नै हो भन्ने कुरा पनि जनतालाई भन्ने। तर हामीमाथि जाई लाग्न खोजे कोही आइलागे भने त्यसको इँटको जवाफ पत्थरले भन्ने कुरा गर्नुहोस्। हामी छौँ, जरुरी पर्यो भने जस्तोसुकै विद्रोह पनि गर्न सकिन्छ। मैले के भन्ने गरेको छु, हुलाकी मार्गमा पनि माथि पनि भने, हामी अहिले जुन अभियान चलाएका छौँ, जातीय क्षेत्रीय मोर्चाका अधिवेशन गरेका छौँ, सबै गरेका छौँ, यो जरुरी पर्यो भने अर्को क्रान्तिको तयारी हो है, यो अरू केही होइन। किन जनतासँग नजोडिकन त क्रान्ति हुँदैन। त्यसकारण यो अर्को समाजवादी क्रान्तिको तयारी हो। त्यसकारण सरकारलाई खबरदारी पनि हामीले त्यही उद्देश्यले भनेका छौँ, प्रतिगमनकारीहरूलाई चुनौती पनि हामीले त्यही उद्देश्यले दिएका छौँ। हिजो तपाईहरुले सायद सुन्नुभयो होला, राप्रपाका केही नेताहरूले बोले भनेर आयो, प्रचण्डले त गणतन्त्र आफैले ल्याएको हुनाले गणतन्त्रको पक्षमा बोल्ने, उफ्रिने, कराउने त उनलाई त छ, तर यी काङ्ग्रेस एमाले किन बोलेका हुन् बुझ्न सकिएन भनेर राप्रपाको नेताले भाषण गरे हिजो। मैले अघि व्याख्या गरिसकेँ, तपाईहरुले बुझिहाल्नुभयो। त्यो भनेको काङ्ग्रेस एमाले गणतन्त्र भन्न छोडुन् र फेरि राजाको पक्षमा आउन् भन्ने षड्यन्त्र हो त्यहाँभित्र। तर हामी चाहन्छौँ उनीहरू गणतन्त्रका विरुद्ध नजाउन् भन्ने चाहन्छौँ, हामी जाउन् भन्ने हाम्रो इच्छा त हुँदैन। यो कुरा हामीले बुझ्नुपर्छ। तर यसको रक्षा गर्ने, सम्वर्धन गर्ने र समाजवादी दिशा दिने जिम्मेवारी माओवादी केन्द्रै हो, हाम्रै हो। सङ्कल्प लिनुहोस्, हामीले नेपाल जित्नै पर्छ। आउने दिनमा क्रान्ति गरेर या चुनावद्वारा नेपाल हामीले लिनै पर्छ, नत्र बर्बाद छ।